Hello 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 and hi, हजुर सबैमा जय मसी, छेजोलो नमस्ते भन्न चाहन्छु। आज चाहिँ म यो के अरे एप्पल गार्डन, पिस गार्डन घुम्न आएको छु बगान। सो हजुरहरूलाई म हृदयदेखि नै सम्झन चाहन्छु। सो हजुरहरूले मेरो च्यानललाई, खड्ग गुरुङ च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै हजुरहरूलाई यो भिडियो, यो ब्लग स्वीकारिदिनु होला भन्दै म अघि बढ्न गएँ। अनि अहिले चाहिँ हामीहरू यहाँ इन्टर भएको अवस्था यो पिस गार्डन, एप्पल गार्डनमा। सो हाम्रो सबै हाम्रो परिवारहरू चाहिँ टिकट गरिरहेछौँ।
Hey guys,
वहाँ बसेर, वहाँ स्टे गरेर लु लु भन लु।
Hey guys,
यो कुन ठाउँ हो यो?
Hey guys, we at this farm here.
So हाम्रो घर कति टाढो हो यहाँदेखि?
And we're gonna go Right here, and we're gonna get some peaches, some blackberries.
Riyansh?
So like and subscribe.
Okay, thank you. हाम्रो रियान्सले हजुरहरूलाई भनिसक्नुभयो, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै। अनि अब हाम्रो परिवार चाहिँ इन्टर भएको अवस्था हो। अब हामी टक्क गाडीमा चढ्नेछौँ। उता हाम्रो छ्यामा, कान छ्यामा हुनुहुन्छ।
आज चाहिँ आरू टिप्न आएको।
उता माइजू, उता मामा हुनुहुन्छ। मा, जय मसीह मा, धन्यवाद मा। आज हामी मामा, माइजू, छ्यामा, काकाहरूसँग हामी आएको छौँ।
हजुर, हामी एकदम रमाइलो।
सो अब हामी यहाँदेखि इन्टर हुनेछौँ। यहाँदेखि बोर्डिङ भएर यसरी। सो हजुरहरू सबैलाई मिस गरिरहेको छौँ है त यो समय, किनभने हामीहरू यहाँ हुँदाखेरि सबै एकैतालमा सल्लाह गरेर आउँथ्यौँ। विशेष विशेष गरी हाम्रो कान्छी निनी, बहिनीहरू, ज्वाइँहरू, ओहायोमा हुनुहुने हाम्रो बहिनी ज्वाइँहरू, मामा माइजूहरू, अनि हाम्रो ह्यारी उता प्याची भ्यानियामा हुनुहुने हाम्रो आमा बा, मेरै आमा बाहरू मिस गरिरहेको छु, भाइ बुहारीहरू, अनि मेरो आफ्नो आफन्त सबैलाई मिस गरिरहेको छु। अनि अहिले हामी चाहिँ काका छ्यामा, मामा माइजू, आमाहरूसँग र सो हाम्रो सेन्ट लुइसमा हुने सबै हाम्रो टिम परिवारहरू आएको छौँ। मिस गरिरहेको छौँ हाम्रो बडा र बडी आमाहरूलाई चाहिँ, किनभने उहाँहरूको सुमित्रा बहिनीको काम भएकोले गर्दा हामी बडाहरूलाई ल्याउन सक्दैनौँ। सो अहिले हामी चाहिँ यहाँ हाम्रो टिम, हाम्रो परिवारहरू अब आयो, बोर्डिङ भयो यहाँ यो गाडी ट्र्याक्टरमा यसरी यस्तो गरिरहेछ, यस्तो भइरहेछ। सो हजुरलाई म आरू बगानहरू पनि देखाउने छु भन्दै अब हाम्रो यात्रा सुरु भयो। यो ट्र्याक्टरबाट है त, ट्र्याक्टरले डाली जोडेर ल्याउँछ अनि यसरी चढेर हामीलाई लान्छ, हामीलाई चढाएर लान्छ है। गाडी अब लाग्यो है हाम्रो। ल, हाम्रो गाडी लाग्यो। अब हामी बोर्डिङ हुनेछौँ। सो टिकट चाहिँ हाम्रो 3 रुपियाँ 99 पर्दो रहेछ। सो इच पर्सन, एकजनाको 3 रुपियाँ 99 पर्छ। सो विकेन्डमा चाहिँ 5 रुपियाँ पर्दो रहेछ। सो मामा, माइजू, छ्यामा, काका, अब हाम्रो बोर्डिङ भयो। अब हाम्रो एप्पल गार्डन त आज छैन होला, यो के अरे उयो बारी चाहिँ गइन्छ हामी आरू बगान। ओ नानीहरू, भन, कहाँ गएको? हाम्रो रियान्स, मेरो मामा, मेरो छोरीहरू। उता हाम्रो नातिनी एभा। ल।
आजको भिडियो चाहिँ खतरा आउँछ है। अब आजको भिडियो चाहिँ छ्यामा काका, मामा माइजू, आमाहरू भएकोले गर्दा खतरा हुन्छ है। ल मामा माइजू, काका, छ्यामा। धन्यवाद का। पानी आउँदैन छ्यामा। गाडी चाहिँ यस्तो छ। अस्ति हामी त ट्रकमा चढेर गएको जस्तो लागिरहेको थियो, अहिले ट्र्याक्टरमा चढ्नु आयौँ हामी।
यही हो।
हामी चाहिँ अहिले आरू बगान गइरहेको छौँ, एप्पल गार्डन। एप्पल बगान चाहिँ अलिक भएको रहेनछ, सेतै सेतै। हजुरहरूले देख्न सक्नुहुन्छ एप्पल यो स्याउ बगान। हेर्नु त स्याउ आमामामामा सबै झरेको अवस्था रहेछ नि। यो पाक्दै गएको रहेछ नि त। कहिलेदेखि यो पनि खुल्छ। अहिले चाहिँ यो के अरे यो स्याउ बगान चाहिँ अहिले ओपन भएको रहेनछ। यहाँ चाहिँ अहिले हाम्रो परिवारहरू मात्रै छ यो गाडीमा, यो टेलरमा। यो यहाँ चाहिँ आफै टिपेर टन्न खाएर त्यहाँदेखि अनि के अरे अनि लानु पाइन्छ। अहिले चाहिँ हामी आरू बगान हो, खुलेको रहेछ, त्यो भएर आरू बगानतिर गइरहेछौँ। यो ट्र्याक्टरमा चढ्दा चाहिँ अतीतको बितेको कुराहरू सम्झना आयो, किनभने हामी खालि ट्र्याक्टरमा चढ्थ्यौँ नि त सानोमा, हिँडेर कहाँ कहाँ जान्थ्यौँ, धुलाडी कुदाएर जान्थ्यौँ।
भिडियो गरेर
सो यसरी आमाले खतरा भनिरहनु भएको छ। उता छ्यामा, उता मामा माइजू,
जय
जय
पानी पर पर हामी
आज पानी पर्ला जस्तो छ नि हौ। गुरुङ भनेर करायो, अब नआइज है भनेर।
उनीहरूले चेन्ज गरी गरी रोक्दो रहेछ नि त अनि।
यसपालि त मकै पनि रोपेको रहेछ त नि। ब्ल्याकबेरी, ब्लुबेरी, ब्ल्याकबेरी हेर्नुहोस् कति रहेछ नि अब क्या हजुर। ब्ल्याकबेरी, ब्लुबेरी हेर्नुहोस्, यो पनि सिजन रहेछ अहिले। यो मौसम वेदरको कारणले गर्दा हामी यो आरू बगान हामी जान सक्दैनौँ। एकछिन 30 मिनट्स वेट गरेर मात्रै आउने ब्याग भन्यो, यसरी भन्यो ड्राइभरले, किनभने पानी आउनु आँटेछ, त्यो भएर ठुलो पानी आउनु आँट्यो, त्यो भएर अनि ब्याग फेरि स्टोरमै लग्यो हामीलाई।
I hope it's going farther. I hope it's getting farther.
ल्याएको छ पानी माथिबाट। सो यो पानी यसरी आएको देख्दा चाहिँ अतीतको यादहरू आयो, दिलायो। पानी घटामा हामी जुन त्यतिखेर सानो थियौँ, अनि पानी घटामा हामी जान्थ्यौँ क्या। यसरी पानी आएको देख्दा चाहिँ हामी अचम्म मान्थ्यौँ। तर आज त्यही पानी घटा जस्तै यसरी बनाइएको रहेछ। हेर्नु त, स्टेप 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 यसरी लगाएको, यसरी होइन, यस्तो गरेर यस्तो गरेर यस्तो गरेर चाहिँ पानी चाहिँ फर्र बगाएको छ क्या। त्यो हजुरहरूलाई यो पनि मैले देखाउन गएँ। यहाँ हाम्रो गहनका घरमा आएर अब फर्केको अवस्था हो। हाम्रो आमाहरूको पुरानो घर गाउँ। सो नातिनीहरू पनि निक्लिएको अवस्था हो घरदेखि। यता फुलुजी आमाहरू निक्लिनु हुँदैछ। अनि यो गाउँघर, यो रुख सबै हाम्रो बा आमाको पहिले पुरानो गाउँघर। यी हेर्नुहोस् यस्तो छ। र हामी काका घरमा आएर अनि यसो गफसफ गरेर फर्केको अवस्था हो। यहाँ छिमेकी घर है त साथीभाइ हो।
उगुलेर अनि आधी पारेर यहाँ एउटा यहाँ एउटा सारेको। अनि यो
पेन्जी यता आइज, पेन्जी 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 आइज आइज। फेरि हामीहरू चाहिँ हाम्रो जेठा मामाको घरमा आएको छौँ। अनि जेठा मामाको घरमा चाहिँ यसरी फलफुल लाउनु भएको रहेछ। अनि हेर्नुहोस् त, उहाँ हाम्रो बा अनि जेठा सालोको घरमा, ए जेठा दाजुको घरमा, सरी, हाम्रो आमाको सासूआमाको दाजु जेठा भनेपछि सानो बुवा बाको चाहिँ जेठू घरमा आएको छौँ, जेठा मामा घरमा आएको छौँ हामी। यसरी फलफुल धेरै छ। अनि काँक्रा त्यहाँ फलिरहेको छ। अनि डल्ले खुर्सानी चाहिँ चार पाँचवटा झ्याङ मात्रै रहेछ, अरू सबै लामो लामो खाले खुर्सानी। सो अहिले हामी चाहिँ भिजिट गरिरहेको छौँ हाम्रो जेठा मामा घरमा। सो भाइहरू चाहिँ एकजना भाइ आर्मी, एकजना यो चाहिँ हाम्रो काकाको ट्रक यस्तो यस्तो। अनि फराकिलो छ हाम्रो जेठा मामाको घर पनि, घर पछाडि पनि अनि फराकिलो छ। यो चाहिँ ग्यारेज रहेछ। अनि त्यहाँदेखि यो चाहिँ पछाडिपट्टिको। अनि हाम्रो जेठी माइजू निनी चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर हामी हेर्नु आएको हो। अनि त्यहाँदेखि अहिले चाहिँ हाम्रो मामा र आमा चाहिँ ग्यारेजमा भित्रमा गफ गरिरहनु भएको छ। अनि सो यसरी यस्तै छ हाम्रो जेठा मामाको हालखबर।
ए टाउके बाउ, ए उनीहरू हामीहरू अहिले भर्किनेकोबाट चाहिँ एक घन्टा रुन्चीहरू बसेको भन्दैछ।
हाम्रो मामा र आमाको गफ भइरहेछ।
ए
उनीहरू कार्ला हो, हामी।
ए किन?
अनि त्यहाँ बाँसुरी बनाइरहेको थियो कि, अनि अस्ति कुरा गरेको गरेको थियो। अनि को बुढी चाहिँले बनाउँछ अरे बाँसुरी भनेर।
बुढीले
त्यो माथि हिता हुँदा पुर्याइदिएको त छैन मान्छे त दाइलाई।
ए
अनि लच्छीलाई सोधेको त अस्तिको नि पेन्सन भनौँ।
उहिले सरेको त अनि
हाम्रो जेठा मामा, आमा, त्यहाँ भान्जी, तिनजना गफ भइरहेछ।
थुप्रो भइसक्यो गएको। दाँत पनि छोटो छोटो भयो दाजु, के हो?
हँ?
दाँत नि सबै झरेछ सबै त्यो के कालो लागिरहेको छ त।
झरेको होइन, मोडिएको होला दाँत।
अँ, अगाडिको दाँत के कालो कालो लागेर कोत्रे।
होइन, यो अस्ति के भयो भने म अब सबैले मासु खाँदो रहेछ, म पनि खाइहेर्नु पऱ्यो कस्तो हुँदो रहेछ भने। त्यसो भनेको यताको दाँत दुख्यो, असु दुख्यो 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 गर्दा गर्दा भएन।
अँ
अनि
खाएर कि नखाइकन?
नखाइकन अनि त्यहाँदेखिको अर्को बाजी मासु लिनु भनेर गएको, बाटैमा कान दुखेर हुनार भइगयो।
ए अँ।
अँ
अनि कान काटे जस्तो भइगयो।
अँ।
अनि उसलाई चाहिँ ल्याएर खुवाउनु पऱ्यो भने एक दिन ल्याइदिएको घिन लागेर। अनि अस्ति मासु भनेको होइन र भनेको, हे मासु घिन लागेर नि अहिले चाहिँ दुध नखाए त पनि ल्याउनु हुँदैन। त्यहाँदेखि
सबै म गरेर क्लिन गरेर
अँ, सबै सरफर भइरहेको छ नि त।
यो के अरे यो जेठीको जेठाको बुढी आएको थियो, त्यसलाई पनि लग्काएर त्यो लु लु यो के हो तिमी बढी भनेर त्यसलाई कराएर त्यो
ठिक।
भाषा गोमालाई चाहिँ भनेर त रोकिहाल्छ, सासै पुग्दैन हो।
हाम्रो तिनजना भयो
हाम्रो जेठामाको एउटा कला मैले यसो रेकर्ड गर्दैछु।
त्यसलाई सबै त्यस्तै यो टेबल उ त्यो यो त्यो चुलाहरू सबै त्यहाँ सबै दारूको आला कता त्यता
हाम्रो माइला मामाले नि साह्रै बजाउनुहुन्थ्यो बाँसुरी, अनि जेठा मामाले चाहिँ बजाएको मलाई थाहा थिएन, तर आज थाहा भयो मलाई।
कराएर कराएर साफा गरिरह है बढी भनेर भन्यो। आएको नि म त भनिरहेको थिएँ।
यो बाँसुरी यो बनाउँदै यसरी नबजाए त कतिको बज्छ कतिको बज्दैन, कतिको राम्रो बज्दैछ भनेर त्यस्तो हुन्छ नि।
दामी छ।
हजुर, थाहा हुन्छ नि।
दाजुको तिन तारे
ल मामालाई धन्यवाद, बाँसुरी बजाइदिनु भयो।
तिन तारे तारे हुने क्या।
अझै।
मामालाई उहिलेको गोठालामा बजाउनु भएको याद भयो अरे, त्यसो भन्नुहुँदैछ, याद आयो भन्नुहुँदैछ। हाम्रो माइला मामाले बजाउनुहुन्थ्यो बाँसुरी, अनि अहिले मामाले पनि बजाउनु हुँदैछ, अनि ट्राई गरिरहनु भएको छ। खासै चाहिँ बजाउनु जान्नुहुन्न भनौँ, उहिले त बजाउनु जान्नुहुन्थ्यो, अब अहिले त्यति छ बिर्सेकोले गर्दा, तर नि अलिअलि पारा ल्याइरहनु भएको छ।
रावतेलाई लिएर आउनु पर्ने।
ल मा धन्यवाद, मा धन्यवाद मा।
ल गाजर गएको हिँडेको दाजु।
ल
त्यो हुन्छ नि अब कस्तो हुन्छ भन्नु।
तारा
अहिले चाहिँ फेरि हामीहरू घुमफिर गर्दै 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 अहिले फेरि हाम्रो जेठाबाको घरमा आइपुगेको छौँ।
त्यो
र यो जेठाबाको बडी आमाको
अन्त फर्काइदिएर भयो हो, यो भएको त
फुलबारीमा यसरी भिडियो बनाइरहेको छु साथीभाइ हो, हेर्नुहोस्, हेर्नुहोला।
अहिले यो यसरी मरेको किन अनि यो हुन्छ त यो।
यस्तो रहेछ फुलबारी। अनि यता जेठाबाको बारीमा खुर्सानी चाहिँ यस्तो यस्तो भएर
यहाँ आउनु।
खुर्सानी चाहिँ लटरम्म लाग्यो।
यो यहाँ उहाँहरूले पकेटमा रोप्दाखेरि हाम्रो बिरुवै त भर्खर झरेको मात्रै छ।
यो
अनि यो यो नउयो भएर।
पकेट तातेपछि नि।
ल खै गङ्गटा गङ्गटा भन्नु नि।
ल भिडियो अनि यता फेरि।
ल साथीभाइ, यस्तो खाना आउनु चाहिँ यो चाहिँ खतरा हो, भिटामिन।
भोलि यो चाहिँ।
पुरा दुई थाल अघि खाइसक्यो, दुई प्लेट, अब यो तिन, अब अन्तिममा फ्रुट ल्याएर खाइन्छ, चार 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 केला।
पानी धेर भयो त मलाई त।
एप्स हाल न।
ऊ अन्जुले खाएको गङ्गटा झन् खै अलिक धेर निकाल्नु यसको।
उतामा
अम्मा त्यो अन्जुले खाएको साँच्ची नै त्यत्रो आउँदै।
एक टिप अघि नै फ्यालेको।
अघिल्लो अघिल्लो एक टिप हो।
ए गङ्गटाको सब्जी।
मेरो भुइँ थाल चाहिँ अघि एक प्लेट गइसक्यो, अब योसँग दुई भइसक्यो। यो हजुरलाई धेरै धेरै धन्यवाद।
तिन पो भयो होला र ज्वाइँको त।
दुई, ए योसँग तिन प्लेट पैसा तिरे अनुसार खाइरहेछौँ।
ऊ ज्वाइँले अर्को प्लेट पनि लिएर आउनु आँट्यो।
होइन, फ्रुट लिनु गएको अरे।
त्यो कता खानु त्यो फ्रुट चाहिँ? कस्तो जाडो भयो त, कहाँ छ चिसो?
आज खाना हाम्रो कान्छो घरमा अब चुल्हा सल्किने काम छैन, कार्यक्रम छैन। ए।
भोक लागेर अहिले भरे खानुपर्छ।
ल बोल है, के के बोल्ने हो?
ल हजुर, धेरै धेरै सम्झिन्छ, मिस गरिरहेको छौँ। सो किन हजुर सबैलाई मिस गरिरहेको छु, आफ्नो आफन्त साथीभाइहरूलाई, परिवारहरू सबैलाई।
मामा माइजूलाई नि मिस गरिरहेको छु भन्नु न। यहाँ आउनु खोजिरहेको, आउनु ल्याउनु खोजेको अरे।
ए मामाजी त खै घरकै मात्रै मिठो हुन्छ भन्नुभयो होला, आउनु भएन। मामाजीलाई पनि धेरै मिस गरिरहेको छौँ।
हो त्यो चाहिँ के हो अन्जु?
सोइरा मलाई उयो खरबुजा ल्याइदियो भने हुन्छ। तपाईँलाई ल्यायो खरबुजा र उयो अनारस कसले नानी? अनारस धेरै होइन, अलिकति।
पाइनएप्पल। ओइ।
फ्रीको आइसक्रिम भन।
आइसक्रिम मिठो हुँदो
अन्तिममा आइसक्रिम भन्नु न।
रहेछ। आज त के गर्नु, सधैँभरि यसरी खानु पाइँदैन। मिस गर्ने भए साथीभाइ हाम्रो यो बसेर यो चाहिँ घरको नजिक हो। हाम्रो सबै हाम्रो परिवार एकचोटि दुईचोटि आएको हामी यहाँनिर। त्यस्तै छ, यस्तै छ हाम्रो हाल खबरहरू। सो आरू बगान गएको पानीले गर्दा डिस्टर्ब, टिप्नु पाएन, एक राउन्ड घुमाइदियो मात्रै।
ट्र्याक्टरमा चाहिँ दर चढ्यो, त्यति नै हो।
अनि त्यहाँदेखि आफ्नो आफन्त घरमा छ्यास्स छ्यास्स निक्ल्यौँ, आफ्नो आफन्त नातेदारहरूको घरमा आफ्नो छ्यास्स निक्ल्यौँ।
अनि अब त्यसपछि यहाँनिर अन्तिम फाइनलमा चाहिँ।
यो भर्खरै हो।
अँ।
या।
यो पनि लगाइदिनु नि त्यो।
More than almost anyone. Rated among the least effective Democrats in Congress, Cori Bush even voted against the infrastructure bill.